बिपिन जोशी जीवितै छन् वा उनी मरिसकेका छन्, कसरी थाहा पाउने? कतिपय मिडियाले विश्वस्त सूत्र अनुसार बिपिन जोशी अझै जीवित छ। अब यहाँ दुई कुरा आएको छ। एका थरी मान्छेहरूको भनाइ छ बिपिन जोशी दुनियाँमा छैनन्, अर्का थरीको भनाइ छ बिपिन जोशी अझै जीवित छन्। मान्छे बुद्धि प्रयोग गर्ने प्राणी होमो सेपियन्स, त्यसकारण मान्छेले यस्तो दुविधाबाट बाहिर आउनको लागि विभिन्न किसिमका विधिहरू अपनाउने गरेका छन् हजारौं वर्ष अगाडिदेखि। त्यसमध्ये एउटा विधिको अहिले हामी चर्चा गर्दैछौँ, डिभिनेसन, डाउजिङ रड्सको माध्यमबाट डिभिनेसन यानि भविष्यवाणी। यो डाउजिङ रडको माध्यमबाट भविष्यवाणी गर्ने चलन इजिप्टबाट सुरु भएको देखिन्छ, अर्थात् झन्डै 4-5 हजार वर्ष अगाडिदेखि। र पछि यो रोमनहरूले पनि यसलाई प्रचलनमा ल्याएको देखिन्छ र पछिल्लो काल र आजको समयमा पनि डाउजिङ रडको माध्यमबाट कुन ठाउँमा कुन ठाउँमा पानी छ, इनार खन्नलाई, कुवा खन्नलाई भन्ने पत्ता लगाउने कामदेखि लिएर कुन घरमा, घरको कुन कुनामा ब्याड भाइब्रेसन अर्थात् खराब ऊर्जा छ, अर्को शब्दमा भूत, प्रेत, पिशाच, आँखा लाग्नु आदि इत्यादि शब्द पनि प्रयोग गरिन्छ। यस्ता ब्याड भाइब भएको ठाउँ पत्ता लगाउनलाई पनि यो वास्तुशास्त्रीहरूले डाउजिङ रडकै प्रयोग गर्ने गर्दछ। त्यसमध्ये इजिप्सियनहरूले सुरु गरेको भनिएको डाउजिङ रडको बारेमा मैले आज तपाईहरूलाई डेमो गर्दैछु। हेर्नुहोस् त, यो बनेको हुन्छ कपरको, यो यसरी हल्लिन्छ हो। अब यो हल्लिने डिरेक्सनबाट यसका थुप्रै प्रयोगमध्ये एउटा प्रयोग चाहिँ डिभिनेसन यानि भविष्यवाणी गर्न सकिन्छ। अब यसमा एउटा तरिका के छ त भन्नाले यसलाई यसरी चाहिँ हामीले हातले चाहिँ समातेर यसरी टक्क अड्याइन्छ डिभिनेसन गर्दाखेरि, अनि प्रश्न सोधिन्छ। प्रश्न के सोधिन्छ भने फल्नाका नाति, फल्नाका छोरा र फल्नाका नाति, फल्नाका छोरा, फल्नाना उसको अवस्था राम्रो छ अथवा खराब छ, यस र नोमा, उनी जीवित छन् या मरेका छन्, उनी राम्रो मान्छे हुन् या खराब मान्छे हुन्, यसरी प्रश्न दोहोऱ्याइन्छ। अनि त्यो प्रश्नले एउटा भाइब्रेसन क्रिएट गर्छ, ऊर्जा निर्माण गर्छ, ऊर्जा क्षेत्र। त्यही ऊर्जा क्षेत्रले यो रडलाई चाहिँ हल्लाउने गर्छ। अब हल्लाउँदा कि यसरी हल्लिन्छ, क्रस भएर जान्छ, कि फाटिएर जान्छ। यदि यो प्रश्नपछि यो रड क्रस भएर यसरी आयो भने यो पोजिटिभ सङ्केत, तपाईँको प्रश्नको पोजिटिभ जवाफ दिएको छ। छ छैनमा छ यस भन्नु पर्यो भने यो रड यसरी क्रस भएर आउँछ। अनि नो भन्नु पर्यो भने, नो को सङ्केत दिनु पर्यो भने यो क्रस चाहिँ यसरी फाटिएर जान्छ। यसको मतलब नो। अब यो प्रयोग गर्न अगाडि यहाँ एक दुईवटा प्रश्नको जवाफ मैले दिनुपर्छ। पहिलो प्रश्न त यो हो, यसले चलेर घुमेर दिने जुन सङ्केत हो, के यो वैज्ञानिक छ? पहिलो प्रश्न यही उठ्छ। यसरी प्रश्न गर्दा यसको जवाफ आउँछ, यो वैज्ञानिक होइन। तर यहाँ विज्ञान बाहेक अर्को विद्या पनि छ। विज्ञान भनेको एनालिटिकल हुन्छ, त्यो बाहेक अर्को विद्या हुन्छ कला। कला पनि विद्या हो, 64 कला भनिन्छ नि, कला पनि विद्या हो। कलामा के हुन्छ भने कुनै पनि कुरालाई एनालिटिकल्ली बुझ्न सकिँदैन, जान्न सकिँदैन, त्यसलाई सिन्थेटिकल्ली मात्रै बुझ्न सकिन्छ, जान्न सकिन्छ भन्ने यो कलाको कुरो हो। अब यसलाई विज्ञानै बनाउनु, वैज्ञानिक परीक्षण आदि इत्यादिको आधारमा यसलाई विज्ञान भनिँदैन। पहिलो कुरा क्लियर हो। यो विज्ञान त होइन, तर कला त हो। कला भनेको सिन्थेटिक हुन्छ। सिन्थेटिक भनेको र एनालिटिकल भनेको के हो? एनालिसिसले चाहिँ तोड्दै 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 सानो, सबभन्दा सानो इकाइसम्म पुगेर त्यसको सत्य तथ्य पत्ता लगाउने काम चाहिँ एनालिसिस भनिन्छ। यो विज्ञानले प्रयोग गर्ने विधि हो। अब कला त्यस्तो होइन, कला पनि विद्यै हो, त्यो अर्कै विद्या हो। यो अर्को विद्या के हो भन्नाले यसले जोड्ने काम गर्छ। जस्तै उदाहरणको लागि एउटा गिटार लिउँ, गिटारमा तारहरू हुन्छन्। अब गिटारमा तार हुन्छन्, गिटारबाट म्युजिक आउँछ, म्युजिक सुनेर हामी दङ्ग पर्छौँ। यो त व्यावहारिक कुरा हो, हामी सबैले भोगेको कुरा हो, हामी सबैको अनुभवमा आएको कुरा हो। अब वैज्ञानिक प्रश्न गर्ने हो भने गिटारमा कहाँनिर म्युजिक छ भनेर प्रश्न गर्नुपर्छ। वैज्ञानिक क्वेसन के हो त भन्नाले गिटारभित्र कहाँनिर कुन तारमा यो म्युजिक लुकेको छ। यसरी विज्ञानको माध्यमबाट यानि वैज्ञानिक पद्धतिबाट गिटारका एक एक तारलाई निकाल्दै गयौँ अनि गिटारका एक एक पाटोलाई झिक्दै गयौँ, टुक्रा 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 सबभन्दा सानो इकाइसम्म, अणु अझ परमाणु नै पुगौँ, त्यहाँसम्म पुग्दा पनि म्युजिक भेटिँदैन। अब यसको मतलब के? गिटारभित्र म्युजिक छैन त? छ कि छैन? त्यस्तै तबला, त्यस्तै हार्मोनियम, कुनै पनि तपाईँ म्युजिकल इन्स्ट्रुमेन्टलाई लिनुहोस्, एनालाइज गर्ने हो भने टुक्रा टुक्रामा जानुपर्छ। कहाँनिर छ, छ भने देखाउ मलाई, कहाँ लुकेको छ। यही त हो। यदि तिमीले छ भनेको छ भने यही हुनुपर्छ, यो कहाँ छ, कि छैन भन कि छ भन। त्यसरी खोज्दै गयो भने कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट्स यानि वाद्य वादनले त्यो म्युजिक सङ्गीत देखाउन सक्दैन। यसको मतलब म्युजिक छैन त? त्यो पनि होइन, फेरि म्युजिक त छ। त्यो म्युजिक पत्ता लगाउनलाई त्यो वैज्ञानिक पद्धति ठिक होइन, एनालिटिकल पद्धति ठिक होइन। अब पद्धति चेन्ज गरेर हेर्नुहोस्, के त? सिन्थेटिक पद्धति। सिन्थेसाइज भनेको जोड्नु, एनालाइज भनेको तोड्नु। अब सिन्थेसाइज गरौँ। एकजना कलाकार अर्थात् गिटारको प्रसङ्ग उप्कायौँ, गिटार वादकले गिटार समाउँछ, त्यहाँ गिटार छ र उसले समाउँछ र उसले आफूलाई त्यसमा जोड्छ। गिटार वादकले आफू त्यसमा जोड्छ, जोडेपछि उनले म्युजिक निकाल्छ। वैज्ञानिक रूपमा तोडेर ननिस्कने कुरा जोडेर निस्कन्छ। That is कला, that is not science, that is कला। त्यसकारण यसमा पनि वैज्ञानिक रूपमा एनालाइज गर्दा यो गलत हुन सक्छ, तर यसलाई सिन्थेसाइज गर्ने हो भने यानि एकजना पोख्त मान्छे एक्सपर्टले यसलाई ह्यान्डल गर्ने हो भने आफ्नो अनुभव अनुभूतिको आधारमा यसले 90% भन्दा बढी एक्युरेसी ल्याउन सक्छ, 10% भन्न सकिँदैन। त्यसैले यसलाई चाहिँ अब हामीले पनि यो 90% एक्युरेसीलाई मध्यनजर राखेर बिपिन जोशीको बारेमा सोधिरह्यो है त। बिपिन जोशी जो अहिले हमासको नियन्त्रणमा छन्, 23 वर्षीय नेपालका नागरिक बिपिन जोशी जो अहिले हमासका नियन्त्रणमा छन्। पुष्पा जोशी उनको बहिनी जो अहिले भर्खरै इजरायल गएकी थिइन्, उनकै दाजु बिपिन जोशी हमासको कब्जामा झन्डै 2 वर्षदेखि छन्। बिपिन जोशी सही सलामत छन् वा छैनन्? बिपिन जोशी सही सलामत छन् वा छैनन्? अब यसलाई चाहिँ मैले यो पोइन्टमा लगेँ, अब एकछिनमा मैले छोड्छु। बिपिन जोशी सही सलामत छन् वा छैनन्? यो जुन छोडेँ, यो छोड्न साथ जसरी यसरी क्रस भयो, यसको मतलब के हो? उनी सही सलामत छन्। ओके।